प्रसाद दिँदैछौँ, प्रसाद खानु हुँदैछ सबैजना। हेलो गाइज, नमस्ते, सेवा सेमुना हो। हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Wanta Rai from Udaipur Beltar. अनि आज चाहिँ म यहाँ स्कुल आइसकिसकेको छु। हिजो चाहिँ हाम्रो सरस्वती पूजा थियो अनि हामीले चाहिँ आज सबै सेलाउन जानुपर्ने हुन्छ नि त, अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ चन्द्रनहर। अनि हामी चाहिँ सबैजना खाली पेट छौँ नि त, अनि त्यही भएर भरेको लागि खाजाको लागि चाहिँ यहाँ मिसले काट्नु हुँदैछ। हाम्रो खाजा चाहिँ भित्र रेडी हुँदैछ। अनि यहाँ नानीहरू चाहिँ हामीले 1 र 2 को मात्रै बोलाएको थियौँ, त्यही भएर हाम्रो नानीहरू अलिअलि आइसक्नु भएको छ, अलिअलि आउनु बाँकी नै हुनुहुन्छ। अनि हामी चाहिँ अब टेम्पोमा जान्छौँ दुइटामा, अट्दैन होला है दुइटामा, स्कुटी पनि लान्छौँ होला। अब हेरौँ के कसो हुन्छ। अनि आज चाहिँ गेम, फाइनल गेम छ झापा भर्सेस के अरे, अस्ति मैले भनेको थिएँ नि, थुक्क अहिले कहिले बिर्सेँ यार नाम, यस्तो सिरा कि के युथ क्लबसँग छ, झापा झापा भनेर कराउन जानुपर्ने छ है। जाने कि नजाने तपाईँहरू फुटबल हेर्नु?
स्कुटी उता लानु न।
ए मेरो स्कुटी यहाँ भयो। हाम्रो टेम्पो आइसकेको छ मामाको, मामै आउनुभएछ त।
अरू त कुन त यहाँ यो साउन्ड बक्स। साउन्ड बक्स आउनुहोस् न यता। दिव्यांश घर गइसक्नु भयो। म्यामलाई परबाट पिकअप गर्नुपर्ने।
हामी चाहिँ यहाँ आइसकिसकेको छौँ नहर। लु हिँड्नु हिँड्नु सबैजना।
आउनुहोस् ल, आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
हामी चाहिँ यहाँ अहिले चन्द्रनहरमा, पानी कस्तो सङ्लो छ नि। यता चाहिँ फतेपुर हो भने यतादेखि चाहिँ हामी यहाँको बेलटार।
लाइट बोक्नु न, अहिले चाहिन्छ।
आउनु हुँदैछ हौ, आउनु हुँदैछ। ल ल, हाम्रो चाहिँ मूर्ति सेलाउन लानु हुँदैछ।
पूजा गर्न लाउनु न भनेको।
एकछिन एकछिन। हाम्रो चाहिँ यहाँ हामी यहाँ सेलाउन आँट्यौँ, उहाँहरूले पनि ल्याउनु हुँदैछ सेलाउनु ऊ परबाट। आज भगवती।
बिउहरूलाई त तलतिर झार्दा हुँदैन? अलिक अग्लो हुनुहुन्छ नि त उहाँहरूलाई त।
विद्या देवी की सरस्वती माता की विद्या देवी की।
भयो भयो, लानु अब, लानु त दुईजनाले बोके।
होइन, यो धुप यता राख्नु लाउनु पर्यो होइन त।
धुप।
हेर्नु न, हाम्रो फुल बग्दैछ उहाँहरू।
लु जानुहोस्। त्यो झरिरहेको थियो।
एकछिन टिका लाउने अनि ल।
कलर यो कस्तो पिङ्क कलर। जेमिमालाई नलाइदेऊ नि फेरि बिर्सेला। फिस हेर्ने, लु हेर्नु। Okay, keep there. Good. All of you go and sit there. प्रसाद खानुपर्छ अब। मैले चाहिँ नानी बाबुहरूलाई स्टोनहरू कलेक्ट गर्न लगाएको, यसमा चाहिँ अब उहाँहरूलाई स्कुलमा पेन्टिङ गर्न लाउने भनेर। होइन जेमु? Go there. Everybody go and sit there. Go, go, go. दिदिनु न यहाँ। Keep there your stone, keep there. कस्तो राम्रो रहेछ क्या उहाँहरूको पनि।
टोइलेट छैन यता?
टोइलेट त छैन। हाम्रो नानी बाबुहरूलाई यहाँनिर
आउनु न यहाँ।
प्रसाद दिँदैछौँ, प्रसाद खानु हुँदैछ, सबैजना ग्रहण गर्नुहुँदैछ। हाम्रो चाहिँ यहाँनिर बजाउने पनि लिएर आउनु भएको रहेछ।
ए 20 टकाको धानको बालीले खायो खायो, 20 टकाको धानको बालीले खायो खायो, बाखरीले बिउ खायो सैले जिउ।
हाम्रो त्यहाँ लन्च खानु हुँदैछ सबैजना फेरि। हामी चाहिँ खाजा खाइसकेर धन्दा गरिसकेर पनि हामीले चाहिँ फोहोरहरू चाहिँ यसरी यहाँ डढाएर जाँदैछौँ। हामीले चाहिँ कुनै पनि ठाउँमा आइसकेपछि, सार्वजनिक स्थलमा आइसकेपछि फोहोरहरू गरेर जान मिल्दैन होइन। हामी पनि आएको बेलामा सरसफाइ गरिदिएर जान्छौँ। अनि हजुरहरू पनि आएको बेलामा चाहिँ हजुरहरूले खाएको जति पनि प्लास्टिकहरू छ होइन, त्यो पनि यसरी नै कि त डस्टबिनमा राखेर जता पायो त्यतै नफ्याँकिदिनु होला, किनभने यहाँ त फ्री हो नि त, विथ नो कस्ट हो नि त, उहाँहरूले दिनुहुन्न। यहाँनिर अब हामीले आएर बसेको ड्राई पिकनिक आएको पैसा लिनुहुन्न नि त। यहाँ पिकनिक पनि खानु चाहिँ हुँदो रहेछ होइन, तर पैसा लिनुहुन्छ कि लिनुहुन्न त्यो चाहिँ थाहा भएन होइन। तर अब जस्तै हामी यो कति पोहोर पनि आएको, म यहाँ 3चोटि आइसकिसकेँ, तर अहिलेसम्म पैसा कसैले पनि लिनु चाहिँ भएको छैन। र हामीले यति चाहिँ गरिदिनुपर्छ कि हामीले लिएको जति पनि प्लास्टिकहरू छ त्यसलाई चाहिँ डढाएर व्यवस्थित गरेर चाहिँ जानुपर्ने हुन्छ है त। अब चाहिँ हाम्रो केटाहरू चाहिँ त्यहाँनिर खेल्नु हुँदैछ पिङ। अनि अब पिङ खेलेर हामी चाहिँ एकछिन फोटोसोटो खिचेर घरतिर लाग्छौँ, किनभने गेम हेर्न पनि जानुपर्ने छ बसामा, आज फाइनल छ। त्यही भएर अब चाहिँ हामी फोटोसोटो खिचेर घरतर्फ लाग्छौँ है त साथीहरू। नाचगान गर्नु भनेको ब्याट्री नै सक्यो हाम्रो बजाउनेको। हजुरहरू पनि देख्न सक्नुहुन्छ यहाँको चन्द्रनहर चाहिँ यस्तो राम्रो छ। यो चन्द्रनहर चाहिँ पहिला चन्द्र शमशेरको पालामा बनाएको रे, त्यही भएर यसको नामै चन्द्रनहर। अनि यहाँ चाहिँ फोटो खिच्ने ठाउँ छ, जहाँ चाहिँ हामी अब हाम्रा केटाकेटीहरूको फोटो खिचिदिनेछौँ। यहाँनिर फोटो खिच्छौँ हामी अब। त all of you sit there सबैजना ल। हाम्रो चाहिँ मिस म्यामले नानीहरूलाई रेडी गर्नु आउनुहुँदैछ फोटो खिच्नको लागि। यहाँ चाहिँ अर्को ठाउँदेखि ल्याउनु हुँदैछ। कति धेरै क्या उहाँहरू त, आमामामामामामामामा। लु जानु। हाम्रो नानी बाबाहरू चाहिँ यहाँनिर पिङ खेल्नु हुँदैछ, पुरा इन्जोय गरिराख्नु भएको छ सबैजनाले के।
आऊ। के भयो म्याङमालाई?
हामी चाहिँ अब सेलाइवरी घरतर्फ लाग्दैछौँ सबैजना। मलाई म चाहिँ अब यति राम्री भएँ अरे होइन, अघि बयान पनि पाइसकिसकेँ, यहाँ मेरो बेस्ट फ्रेन्डले अघि बयान पनि गरिसकेँ। यति राम्रो भएर गएको यहाँ मलाई भगवत मिश्र हेट भन्नुहुँदैछ।
चिनिएन हौ, चिनिएन।
उनका पनि छिटो गर्नु, गेम स्टार्ट भइसकिसक्यो होला, हामी चाहिँ छौँ अहिलेसम्म।
छैन है, अघि आउँदाखेरि भएको थिएन हावा।
म र मेरो मुनुका बहिनी नन्दा चाहिँ हामी हिँड्यौँ कान्छी र म चाहिँ। आज त फेरि आज खै हौ क्यामेरा पनि छैन, आज त 100 रुपियाँ पो रहेछ।
ए लु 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 भन्नु।
फाइनलमा।
लु एन्ट्रीमा दिइहालौँ।
यता बस्नु आज यता गएर जाने कहाँ जाने?
हुँदैन।
हामी चाहिँ यहाँभित्र पसिसकेको छौँ। खेल चाहिँ स्टार्ट हुन आँटिसकेको छ। यो टिम चाहिँ अस्ति के अरे के फेरि बिर्स्यो हौ, ठुक्क यस्तो त हुन्छ। त्यो ब्लू लाउने चाहिँ झापा, अनि यता चाहिँ सिरा सुन के पो थियो, सिरा के पो थियो, जे होस् जे भए पनि त बिर्सेँ मैले होइन। आफ्नो माइती गाउँको कुकुर आयो भने त कति खुसी हुन्छ। झन् मेरो त माइती गाउँको छेउको छिमेकी झापा हो होइन, मेरो मोरङ हो। अनि झापादेखि आउनुभएको छ हामी चाहिँ, त्यही भएर म चाहिँ सपोर्ट झापालाई गर्नु आएको है साथीहरू। Let's see कसले जित्छ है त। खेलाडीहरू चाहिँ एकदम धेरै कसरत गरेको गरे हुनुहुन्छ भरे जित्नुको लागि। हामी चाहिँ परदेखि ठाउँ हेर्दै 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 आएर लास्टमा यहाँ बसिरहेको छु। म यहाँबाट बसेर हेर्दा पनि यहाँ ऊ त्यो टोप्लाक्लोले छेल्दो रहेछ। अनि अब छेल्यो भने उभिएर बनाउनु पर्ला, देखेन भने। खेल चाहिँ अब सुरु हुन आँटिसकेको छ। झापा र मोरङ। निलो जर्सी लाउने चाहिँ झापा हो भने अनि रातो जर्सी लाउने चाहिँ सिराहा। सबै छेलिँदो रहेछ। मेरी बासै, ओ my goodness. यहाँ चाहिँ पटेका अरे बम पनि पड्किसकिसकेको छ, पड्याङ पड्याङ, जुन चाहिँ मैले क्याप्चर गर्न पाइनँ त्यति थोरै एक थोरै पड्याङ्ग पड्केको मात्रै रह्यो होला सायद उतापट्टिको। यो चाहिँ फाइनल भएर एकदम धमाकादार भइरहेछ है। बत्ती गएको अवस्था छ अहिले चाहिँ, त्यही भएर सुनसान छ। गेम चाहिँ सुरु भइसकिसकेको छ। ऊ त्यो सेतो टोप्राले छेल्यो पुने भएन हौ भिडियो गर्नु त।
उता जाने हो त नि, उता जाने हो त।
हँ? Goal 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 goal! ए घुराइहाल्यो नि यता त। दाजु अनि झापाको सपोर्ट नलाग्नु त। ए फुटबल खेल्ने दर्शकहरूको चाहिँ यो छ है। आमामामामामा आज फाइनल अरे यता यति हुनुहुन्छ, उता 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 पनि हुनुहुन्छ। ल ल ल ल ल ओइ छिटो कुद, के भयो? ए तिमीहरूलाई। अफसाइड हो? ए thank God offside अरे। झापाले फ्री गोल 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 कस्तो हो, आउट भइहाल्यो नि।
चाहिँ अहिले झापाले कर्नर पाएको छ, हेर्नु त लाउन सक्छ कि सक्दैन। ए ल्याइहाल नि यता। ए ए ए क्याच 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 गर केटाकेटी हो। ए समात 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 ए समात समात, catch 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 catch, good. ताली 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 ताली। अहिले चाहिँ झापाले कर्नर पाइरहेछ। ए यिनीहरू आफै लडेर भएन कि? सेभ गर सेभ गर, ए सेभ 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 गर कि गोल लागेको यो? सेभ। त्यहाँ चाहिँ लफडा भइरहेछ। कान्तिपुरको यो लोगो होइन यो, कान्तिपुर टिभी नै होला त यो। ल पेनाल्टी पाएको, ओ my God. हे भगवान्, रोक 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 भगवान्। यहाँ चाहिँ यो खेल के भइरहेछ के भइरहेछ हो, म त रिस उठिसक्यो मलाई पनि यहाँ। यो अहिले चाहिँ भर्खरै गोल लगाएको छ झापाले, एक गोल होइन। फेरि पनि अब पेनाल्टी पायो कि के पाउन आँट्यो? कर्नर कि के पाउन आँट्यो? पेनाल्टी कि कर्नर के पाउन आँट्यो? झापाले पाउन आँट्यो। जस अब दुई गोल लगायो भने आमो चेन आएगा। पेनाल्टी के अरे फ्री किक हो होला सायद, फ्री किक होइन त? फ्री किक पाएको छ फेरि झापाले। फेरि फेरि वान्स मोर, वान्स मोर, एकचोटि गोल फेरि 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 गोल गोल, ला बाहिर गयो। भाइको खुट्टा बाङ्गो भयो क्या अहिले। लग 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 लग, ए भाइहरू चान्स देऊ न हौ। के को यो फ्री किक त होइन होला त? अनि पाँचजना राख्नु त त्यहाँ कि आफै बस्नुपर्छ त्यसरी? ए फेरि गोल लाग्यो, आउट भयो।
आउट भयो अरे। झापा ए गोल! के भयो? के भयो?
थाहा छ क्या अरे
झापा ए गोल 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 गोल! ए तेरिका अगाडि आइहाल्छ हौ। ले चाहिँ त्यहाँ रेफ्रीले झापाको कति नम्बरकोलाई रेड कार्ड दिएको छ त्यहाँ चाहिँ।
फाइनलमा त अलिक राम्रो उ गर्छ, यो झ्याली खेलेको खेलेको गर्नु हौ। यसले त हात पक्रेको पनि देख्दैछ नि।
हान्दै हान्दै एक दुई बङ बङ कि बङ।
तरिका काम छैन, दाँत खुस्किन्छ। डर पनि लाग्यो होला तल्लो पुरै।
के बिग्रियो अरे? गेम चाहिँ सक्यो अनि हामी चाहिँ अब घरतिर हिँड्दैछौँ। झापाले हारिहाल्यो, टेन्सन भयो मलाई, नरमाइलो लाग्यो। यहाँनिर चाहिँ यो एउटा यो नारद मुनि स्टेडियम भनेर चाहिँ यो बनाएको छ। अनि हामी चाहिँ यहाँ फोटोहरू खिच्यौँ अनि अब चाहिँ हामी घरतिर लागेको। आएर यहाँ म चाहिँ खाना बनाउँदैछु होइन, मासु छ यहाँ चाहिँ। अनि त्यही हो, सरस्वती माताको मूर्ति सेलाइ आएर फुटबल पनि हेर्नु गइयो। झापाको टिमको सपोर्ट गरेको, के गर्नु, झापाले हारिहाल्यो, हारे पनि कोही बात छैन, सेकेन्ड भइहाल्यो। सेकेन्ड हुँदा पनि खुसी नै मान्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ यो चाहिँ यसमा चाहिँ आजको खेलमा चाहिँ विनरलाई चाहिँ 5 लाख, अनि जस्तै अब झापा सेकेन्ड भयो, झापाले चाहिँ 2.5 लाख लग्यो। त्यसमा पनि खुसी नै मान्नुपर्छ होइन साथीहरू। ठिकै छ, अब नेक्स्ट टाइम विनर हुन्छ कि नेक्स्ट टाइम चाहिँ होइन, अर्को वर्ष चाहिँ फेरि 11औँमा यो चाहिँ नारद मुनि 10औँ वर्षको 10 वर्ष भएको यो चाहिँ खेलाएको, अहिलेसम्म खेल चाहिँ 10 वर्ष भइसकिसक्यो खेल खेलाएको चाहिँ। अनि यो चाहिँ नारद मुनि 10औँ नारद स्मृति के भन्नु म फुलुङ प्रतियोगिता थियो भने, फुटबल प्रतियोगिता थियो भने अब 11औँमा चाहिँ झापाले लान्छ कि लान सक्छ कि सक्दैन हेरौँ होइन, कुन को विनर हुन्छ, झापा होइन अरू पनि हुनसक्छ होइन अर्को वर्षमा चाहिँ। यति नै भन्दै अनि आज जित्नुहुने हाम्रा खेलाडीहरू कहाँ करे, अहिलेको अहिले यस्तो छ दिमाग यस्तो त छ, अहिलेको अहिले बिर्सिन्छु क्या, बिर्सेँ मैले नामै, के अरे सिरा सिरा सिरा। जे होस् आज विनर होस् आउँदै आएन, यस्तो दिमाग भएको मान्छेको काम छैन। जे होस् आजको विनर खेलाडीहरूलाई धेरै धेरै मुरी मुरी कङ्ग्रेचुलेसन भन्दै चाहिँ आजको मेरो भिडियो पनि मैले एन्ड गर्नुपर्ने हुन्छ। भिडियो धेरै लामो भइसकिसकेको छ होइन। यति भन्दै म चाहिँ आज मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। अनि मेरो भिडियोमा चाहिँ अहिले एकदम लाइक पनि कम होइन, भ्युज पनि कम गइरहेको छ। साथीहरूले हेर्न छोड्नु भयो जस्तो लाग्दैछ मलाई। कृपया माया गरिदिनु होला, यसरी माया नटुटाइदिनु होला होइन भन्दै मेरो आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। हजुरहरूले मेरो भिडियो हेरेर लाइक गर्न चाहिँ नबिर्सिनु होला, अनि जे आउँछ जसो आउँछ कमेन्ट पनि गरिदिनु होला भन्दै हजुरहरूसँग यो भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। हस् त, thank you for watching भन्दै bye bye, see you next video है त भन्दै बाई बाई।